रवि लामिछाने र उहाँका बिचमा तुलनै हुन सक्दैन, तुलनै हुन सक्दैन।
ए हजुर,
रवि लामिछाने र उहाँका बिचमा किन तुलना हुन सक्दैन भन्दाखेरि रवि लामिछानेको हकमा उहाँले अयोग्यताका कारणले, रवि लामिछानेको एउटा कारण आफ्नो अयोग्यताको र कारणले मात्र रवि लामिछाने अहिले जुन ठाउँमा हुनुहुन्छ उहाँको एउटा अयोग्यताको कारणले स्थापित के रवि लामिछानेको त्यो अवस्था सिर्जना भयो। तर उहाँहरूको विषय भनेको चाहिँ त्योभन्दा धेरै व्यापक, उहाँहरूको अनैतिकताका कारणले, अयोग्यताका कारणले, असक्षमताका कारणले, अपराधिकताको कारणले, आचरणहीनताको कारणले, विवेक शून्यताका कारणहरूले उहाँहरू के अरे चाहिँ नि त्यसबाट गवाउनु सुशासित हुनु उहाँहरू। तर रवि लामिछानेको विषय के हो भने रवि लामिछाने अयोग्यताका कारणले मात्रै त्यो अवस्था सिर्जना, त्यस कारण यिनीहरू दुईटाको बिचमा तुलनै हुन सक्दैन।
अरू नेताहरू भन्दा अलिकता राम्रो रवि लामिछाने नै हुन्।
होइन, दुईटा तपाईँले दुईजना, म रवि लामिछानेलाई राम्रो भन्दिनँ, तर दुईटालाई सँगै राखेर हेरियो भने यी दुईटाका तुलनामा चाहिँ रवि लामिछाने अयोग्यताका कारणले र उहाँ चाहिँ नि अहिले अर्को तपाईँले जुन रमेश लेखकजी भन्नुभएको छ उहाँ सबै कारणले असफल र अयोग्य हो।
हजुर हजुर। डाक्टर साहब, कानुनमा पिएचडी गर्नुभएको हजुरले कानुनमा पिएचडी गरेको हुनाले म एउटा प्रश्न हजुरलाई भन्छु, आम जनताहरूको प्रश्न हो यो। आज मधु चौलागाई, अधिवक्ता मधु चौलागाईले गृहमन्त्री विरुद्ध सर्वोच्चमा रिट दर्ता गरेका छन्। यद्यपि दर्ता चाहिँ भइसकेको छैन, आइतबार छलफल हुने भनिएको छ। के साँच्ची सर्वोच्चले दर्ता गर्ला त उहाँ त्यो मधु चौलागाईको रिट?
होइन। यो अत्यन्तै संवेदनशील प्रश्न हो।
हजुर
मैले बडो विनम्रतापूर्वक यहाँलाई भने, तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि निवेदन गर्छु। के विषय हो भन्नुहुन्छ भने हामी जुन व्यवस्था भनिएको छ त्यो व्यवस्थाको सबैभन्दा ठुलो मेरुदण्ड भनेको नैतिकताको प्रश्न हो।
हजुर
त्यो नैतिकताको प्रश्न अब सर्वोच्च अदालतले त्यो परीक्षण गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने र सर्वोच्च
हजुर।
अदालत न्यायपालिका लोकतन्त्रको परीक्षण गर्ने एउटा कसी पनि हो र निर्धालाई, कमजोरलाई, गरिबलाई दण्डित गर्ने र के अरे अपराधीहरूलाई संरक्षण गर्ने भूमिकामा अदालत रहन्छ कि रहँदैन भन्ने प्रश्नको चाहिँ जवाफ हो यो रिट निवेदनले पनि दिन्छ। त्यस कारणले अनि अर्को विषय लोकतन्त्रमा अर्थात् गणतन्त्रमा पब्लिक जस्टिस, सार्वजनिक न्यायलाई अवरोध गर्ने अधिकार के अरे न्यायपालिकालाई हुँदैन। प्रत्येक विषय न्यायिक परीक्षणका विषय हुन्छन्, पब्लिक जस्टिसका विषय। त्यस कारणले अहिले जुन जसका बारेमा प्रश्न उठाइएको छ त्यो सार्वजनिक पदोस्थापन हो, राज्यको पदोस्थापन हो, राज्यको तलब र भत्ता सेवा सुविधा लिएर के अरे सार्वजनिक पदस्थापनलाई प्रवाहीकरण गरिराखेको अवस्था हो। त्यस कारणले यो पब्लिक के अरे जस्टिसको विषय भएको हुनाले पब्लिक स्क्रुटिनी सर्वोच्च अदालतले राख्ने हैसियत राख्नु पर्दछ। यदि राखेन भने अत्यन्तै गम्भीर प्रश्न खडा हुन्छ। अत्यन्तै गम्भीर प्रश्न के खडा हुन्छ भने उहाँमाथि लागिरहेका सार्वजनिक अभियोगका विषय संविधान र कानुनले निर्दिष्ट गरेको सम्मानित अदालतको अधिकार क्षेत्रको र अधिकार र कर्तव्यको विषय, संविधानलाई संरक्षण गर्नुपर्ने संवैधानिक दायित्व र जिम्मेवारी बोकेको अदालतको भूमिकाका विषयमा। त्यसकारणले मलाई लाग्दछ यो विषयका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले क्षेत्राधिकार ग्रहण गर्नुपर्दछ र तपाईँले भनिएका गृहमन्त्रीका रमेश लेखकका विषयमा परीक्षण गर्ने हैसियत स्थापित गर्नुपर्दछ।
पछिल्लो समय गणतन्त्रवादी नेताहरू एकपछि अर्को, अर्कोपछि अर्को गर्दै बदनामित हुँदै गइरहेका छन्। भैरवा एयरपोर्टको छानबिनको जिम्मेवारी भुटानी शरणार्थी काण्डमा मुछिएकी मन्जु खाँडलाई दिइयो। जनताहरू आक्रोशित छन्। के भन्नुहुन्छ सरकारप्रति?
होइन, त्यस कारणले त यो गणतन्त्रको एउटा बिम्ब हो, यो गणतन्त्रको बिम्ब हो।
हजुर
यस्ता पर्याप्त विषयहरू भएको छ। तपाईँको अहिले यी विषय हेर्नु न, टेरामेक्सको विषयमा गोकुल बास्कोटा अहिले कहाँ भयो?
हजुर। कारबाही नै भएन, उहाँको मुद्दा नै दर्ता भएन।
तपाईँको सचिवका विषय, त्यहाँका कार्य सचिवको विषयमा के भयो? एउटा महेश बस्नेतलाई के अरे मोहनबहादुर बस्नेतलाई बलिको बोको बनाइयो।
मोहन बस्ने किन ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटामाथि अनुसन्धान नभएको?
हे सुन्नुहोस्, हो यसको अब म त्यो विषयमा आउँदैछु। अब काङ्ग्रेसले अत्यन्त गम्भीरताका साथ अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपाली काङ्ग्रेसले अत्यन्तै गम्भीरताका साथ अब राज्य कसका कब्जामा रहेछ यो राज्य व्यवस्था?
यो प्रहरी प्रशासन कसका कब्जामा रहेछ, यसका संयन्त्रहरू, न्याय व्यवस्थाका संयन्त्रहरू कसका कब्जामा रहेछन् भन्ने कुराको स्थापित। त्यस कारणले मैले के भनेको छु भन्नुहुन्छ भने विस्तारवादीको दलाल भएर होइन काङ्ग्रेस, साम्राज्यवादीको दलाल भएर होइन, अपराधतन्त्रीहरूको दलालको भूमिकामा रहेर होइन। अब नेपाली काङ्ग्रेसले विवेक निर्वाह गर्नुपर्ने अवस्थामा स्थापित भएको छ। र पोलिटिकल डिस्कोर्स बडो विनम्रतापूर्वक मैले भने, यो विषय मैले रवि लामिछानेलाई पनि भनेको छु, नेपाली काङ्ग्रेसले अब पोलिटिकल डिस्कोर्स परिवर्तन गर्न सकेन भने थोरै समयभन्दा पछाडि रवि लामिछानेकै हालत नेपाली काङ्ग्रेसको पनि हुन्छ। एउटा विषय, त्यो विषय पोलिटिकल डिस्कोर्सका विषयमा।
हजुर
र अर्को विषयमा गणतान्त्रिक शासन व्यवस्था भनेको अनैतिक शासन व्यवस्था हो, आचरणहीन शासन व्यवस्था हो, के अरे सर्वहाराको संहार गर्ने शासन व्यवस्था हो।
हजुर
त्यस कारणले यो व्यवस्था जुन छ नि, यो व्यवस्था भनेको के हो भने अपराधतन्त्री शासन व्यवस्था हो, आतङ्कवादी शासन व्यवस्था हो, अपराधीहरूको संरक्षण गर्ने र सर्वहाराको संहार गर्ने शासन व्यवस्था हो।
हजुर।
अब त्यस कारणले अब नेपाली जनताले र नेपाली काङ्ग्रेसले यो कुरा विषयहरू बुझ्नु जरुरी छ। र नेपाली काङ्ग्रेस पनि त्यसको एउटा संवाहकका रूपमा स्थापित भएको छ।
कता कता
जस्तो हामीले खोजेको के हो भन्नुहुन्छ भने यही संसदीय व्यवस्था होस्, तर त्यो संसदीय व्यवस्थाभित्रको नेपाली काङ्ग्रेस कस्तो होस् भन्दाखेरि भाउजूविहीन नेपाली काङ्ग्रेस होस्, नक्कली भुटानी शरणार्थी विहीन नेपाली काङ्ग्रेस होस्, टनकपुर बेच्ने विहीन नेपाली काङ्ग्रेस होस्, महाकाली बेच्ने विहीन नेपाली काङ्ग्रेस होस्, बाख्रा चोर्ने र घडी चोर्ने विहीन नेपाली काङ्ग्रेस होस्, कोशी र गण्डकी सम्झौता नगर्ने नेपाली काङ्ग्रेस होस् र चिनिया काजीको हत्या नगर्ने नेपाली काङ्ग्रेस होस् र नेपाली काङ्ग्रेसले यस्ता तत्त्वहरू नभएको नेपाली काङ्ग्रेस होस् र त्यो नेपाली काङ्ग्रेसले पोलिटिकल डिस्कोर्स के अरे परिवर्तन गरेर मुलुकको मौलिकता अनुकूलको पोलिटिकल डिस्कोर्समा सहभागी होस् भन्ने हामी चाहन्छौँ।
नेपाली काङ्ग्रेसका युवा नेताहरू त गुमनाम छन्। पछिल्लो समय संसदमा हङ्गामा गर्ने गगन थापा अहिले चुपचाप बसेका छन्। त्यस्तै अर्खा
विश्वप्रकाश शर्मा,
विश्वप्रकाश शर्मा सगरमाथा आरोहण गर्न सगरमाथातिर हुइकिएका छन्। के लाज लागेर नबोलेका हुन्?
यिनीहरू होइन, यिनीहरूको त हैसियतै छैन नि। नम्बर एक त यिनीहरूको हैसियत छैन, नम्बर होइन यिनीहरूको नम्बर एक हैसियतै छैन।
को छन् त काङ्ग्रेसका राम्रा नेताहरू अब त्यसपछि? हजुर
दोस्रो कुरा यिनीहरूको विगतले, यिनको जुन पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमिले सार्वजनिक अनुहार देखाउने अवस्थै छैन। त्यस कारणले मैले के भनेको छु भने बाख्रा चोर र घडी चोर विहीन नेपाली काङ्ग्रेसको अब त्यो अनुहार बाहिर आउनु पर्दछ भन्ने हो क्या, बाहिर आउनु पर्दछ भन्ने। त्यस कारणले चाहिँ के हो भन्नुहुन्छ भने होइन, मान्छे कस्तो हुन्छ भने यो त अपराधतान्त्रिक शासन व्यवस्था हो नि, यहाँ सज्जनहरू टिक्न सक्दैनन्, इमान्दारहरू टिक्न सक्दैनन्, काबिलहरू टिक्न सक्दैनन्। यो शासन व्यवस्था नेपाली काङ्ग्रेस मात्र होइन, जस्तो तपाईँको नेकपा एमालेमा पनि तपाईँलाई मैले एउटा के अरे तपाईँलाई एउटा अनुसन्धान गर्ने जिम्मा दिएँ।
हजुर
अधिकांश नेकपा एमालेका नेताहरूको घर महाकाली सम्झौताको वरिपरि बनेको छ। किन?
ए
एकचोटि अनुसन्धान गर्नु त्यो विषय। त्यस कारणले गर्दा हामीले नेकपा एमाले खराब भनेका होइनौँ, नेकपा एमालेमा गिरिबन्धुहरू हुनुहुँदैन भन्ने हो हाम्रो भनाइ, के अरे ललिता निवास हुनु हुँदैन भन्ने हो, पतञ्जलि के अरे जग्गा प्रकरणका मान्छेहरू हुनु हुँदैन भन्ने हो।
हजुर
त्यो चेलीलाई माथिल्लो घरमा राखेर कार्यकर्ता बनाएर के अरे नेता बनाएर शोषण गर्ने व्यक्तिहरू के अरे नेकपा एमालेमा हुनु हुँदैन भन्ने हो। राज्य व्यवस्था कब्जा गर्नेहरू के अरे नेकपा एमालेमा हुनु हुँदैन भन्ने हो। एउटा विशुद्ध पोलिटिकल पार्टीका रूपमा स्थापित होस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले त्यो किसिमको एमाले खोजेका हौँ हामीले। त्यस कारणले यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यति मात्रै होइन, तपाईँले बडो दुःखका साथ भन्छु, जुन मुलुकको प्रधान सेनापतिको बारेमा नागरिकताको प्रश्न खडा हुन्छ,
हजुर त्यही भयो प्रभुराम शर्माको बारेमा त्यही भयो।
नागरिकताको प्रश्न हुन्छ, गणतान्त्रिक शासन व्यवस्थाको प्रधान सेनापतिको बारेमा के अरे नागरिकताको प्रश्न खडा हुन्छ।
हजुर देशमा
एउटा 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 अर्को जर्नलको बारेमा के अरे मलद्वारबाट रगत बगेको नेपाली सेनाको चाहिँ स्वास्थ्य मापदण्ड र शारीरिक तन्दुरुस्तीको मापदण्ड विपरीत के अरे नागरिकताको बारेमा प्रश्न खडा हुन्छ।
हजुर
अहिले तपाईँ कल्याणकारी कोष हेर्नुहोस् त, के अरे तपाईँको चाहिँ नि क्यान्टोनमेन्टमा लडाकाको घाँस खोस्नेलाई प्रचण्ड भनिन्छ।
हजुर
अहिले नेपाली सेनाको कल्याणकारी कोषको हकिकत हेर्नुहोस् त, प्रभुराम शर्माले आफै बोलेको छ, आफै बोलेको पत्रिकामा के छ सार्वजनिक रूपमा भने 82 अरब भएको छ भनेको छ, बुझाउँदाखेरि 75 अरब बुझाएको छ, खै त 7 अरब। मुलुकको राष्ट्रिय सेनामा त्यो किसिमको अवस्था छ। अब त्यस कारणले अब के हुन्छ भन्नुहुन्छ भने इन टोटालिटी के हो भने मुलुकले परिवर्तनको आवश्यकता महसुस गरेको छ र अपरिहार्यतालाई स्वीकार गरेको छ।
डाक्टर
त्यस कारणले अब जो जो यो मुलुकको निमित्त, समाजको निमित्त, नेपाली जनताका निमित्त र नेपालको गौरव र अस्मिताका निमित्त, स्वाधीनता र स्वाभिमानका निमित्त जुन व्यक्तिहरूको चाहिँ मन मस्तिष्कबाट त्यो विषय छ, ती व्यक्तिहरूले अब पोलिटिकल डिस्कोर्स चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मेरो निवेदन गराइ।
साहब, पछिल्लो समय राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै जानु, पूर्व राजा ज्ञानेन्द्र शाहले भेटघाट बाक्लो गर्दै जानु, राजावादीहरूले आन्दोलन तयारी गर्दै जानु, कता कता यो व्यवस्थामाथि नै प्रश्न चिन्ह त उठेको होइन?
होइन, त्यो त स्वाभाविक, मैले त यहाँभन्दा अगाडि पनि निवेदन गरेको छु, यो भ्रष्टतान्त्रिक व्यवस्था, यो अपराधतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राजन शासन प्रणालीको अर्थात् राजसंस्थात्मक शासन प्रणालीको आवश्यकता, अपरिहार्यता स्वाभाविक र प्राकृतिक छ भन्ने मैले सार्वजनिक रूपमा पनि त्यो विषय दिएँ। त्यस कारणले अब मुलुक त्यतातर्फ उन्मुख छ। अब राजसंस्थात्मक शासन प्रणाली मुलुकमा स्थापित हुन सकेन भने अब तपाईँको के अरे दिमागबाट सुशासनको भन्ने शब्दको नै तपाईँको चाहिँ शब्दकोशबाट डिलिट गरिदिए हुन्छ, एउटा विषय।
हजुर
अर्को विषय नेपालको मौलिकताको प्रश्न, राष्ट्रिय एकताको प्रश्न, राष्ट्रिय स्वाधीनताको प्रश्न, सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता र स्वाभिमानको प्रश्न सदाका लागि अन्त्य हुन्छ भन्ने विषय जति गम्भीर भएर आएको छ नि, त्यस कारणले अब त्यो सम्भावना मैले जुन विषय निवेदन गरेँ ती विषयहरूको सम्भावना चाहिँ कहाँबाट मात्र हुन्छ भने राजसंस्थात्मक शासन प्रणालीबाट हुन्छ भन्ने आम नेपाली जनताको स्वर्णिम चेतनाबाट स्थापित हुने प्रारम्भिक बिन्दुमा चाहिँ अब आइसकेको छ।
हजुर। कता कता गणतन्त्रवादीहरूले नै राजतन्त्र ल्याइदिन्छन् कि जस्तो पनि लाग्छ। प्रहरीको आइजिपी जस्तो मान्छेले राजेन्द्र लिङ्गदेनले भनेको युवाहरूको सहअध्यक्ष भने जस्तै अस्ति एउटा भाषणमा के भन्नुभयो भने उहाँले 15 गते राजावादीहरूको चहल पहल कदापि हुन दिने छैन, तहस नहस पारिन्छ भन्नुभयो। त्यो त एकजना नेताले भन्ने कुरो, प्रहरीको आइजिपी जस्तो व्यक्तिले त्यस्तो बोल्न मिल्छ डाक्टर साहब?
होइन, त्यो त यस्तो हो नि त, यहाँ त योग्य नै को छ र भनेको, नैतिक नै को छ र भनेको।
तर पनि सङ्गठनको आइजिपी हो नि डाक्टर साहब।
त्यस कारणले होइन, त्यो त हो, त्यही म भन्दैछु।
हजुर,
त्यो के हो भन्नुहुन्छ भने इतिहास हामीले एकचोटि फेरि पल्टाएर हेऱ्यौँ भने चाउचेस्कुका आइजिपीहरू पनि त्यस्तै भन्थे कि, फ्रान्सिस फान्कोका आइजिपीहरू पनि त्यस्तै भन्थे, अनि के अरे तपाईँको चाहिँ ओलिभर क्रम्बलका चाहिँ नि आइजिपीहरू पनि त्यस्तै भन्थे, पोलपोटका आइजिपीहरू पनि त्यस्तै भन्थे।
ए हजुर हजुर,
यो के हो भने यो अब अन्त्येष्टिको प्रारम्भ भयो भन्ने तपाईँ हामीले अब बुझ्नु पर्दछ। त्यस कारणले निरङ्कुशताका आइजिपीहरूले व्यक्त गर्ने भूमिका, त्यस कारणले प्रहरी महानिर्देशकको पदस्थापन एकातिर र त्यो पदस्थापनमा बस्ने व्यक्ति एकातिर, त्यसले त्यसलाई म्याच गर्छ कि गर्दैन।
त्यसो
त्यो के हो भने गणतान्त्रिक शासन व्यवस्थामा अहिले तपाईँले त्यो पदले नै लाज मानिसक्यो कि प्रधानमन्त्रीले बोलेको हरकत, गृहमन्त्रीको अवस्था अहिलेको हरकत, अहिलेका मन्त्रीहरूको हरकत, तपाईँ सञ्चार मन्त्रीको हरकत, उनीहरूले त के पनि थाहा छैन भन्नुहुन्छ भने अज्ञानताका महारथीहरू, अयोग्यताका महारथीहरू, दुर्लभताका महारथीहरू आज त्यो हरकत त्यो अवस्थामा पुगेका छन् क्या।
हजुर, सूचना मन्त्रीको हरकत, हजुर हजुर।
त्यसैको एउटा बिम्ब हो त्यो पनि
सूचना तथा सञ्चार मन्त्रीले त मैले के भने भन्ने कुरो आफैलाई पनि थाहा हुँदैन।
हुँदैन।
कुलमानलाई हटाउने निर्णय गर्नु हो, बाहिर आएर खै मलाई त थाहा छैन हो र त्यस्तो गर्यो र भन्नुभयो। अस्ति मात्र के भन्नुभयो भने 15 गते राजावादीहरूले आन्दोलन गर्ने, कहाँ गर्ने, कसरी गर्ने, हामी गर्न दिँदैनौँ, त्यो संविधानमै लेखेको छ, गर्न दिनुहुन्न भनेर। गणतन्त्रमा त्यस्तो पनि छ र डाक्टर साहब?
होइन, संविधान बुझेकै छैन, पढेकै पनि छैन, देखेको पनि छैन, बुझेको पनि छैन, जानेको पनि छैन।
पढेकै छैनन्। हजुर
अनि त्योभन्दा पछाडि गएर त्यो संविधानका चाहिँ संविधान कानुन पनि बुझेको छैन, संविधानवाद पनि बुझेको छैन, संविधानको टेक्स्टै बुझेको छैन, अरू के बुझ्छ। त्यस कारणले त्यस्ता त्यति तल निच गएर चाहिँ हामीले के गर्नु, तपाईँ हामीले यो डिस्कसनको डिस्कोर्स अगाडि बढाउनु हुँदैन।
हजुर।
त्यस कारणले त्यो यो शब्दहरू सुन्यो भने तपाईँको लाज पनि भाग्छ, हाइनाहरू पनि भाग्छन्, सुँगुरहरू पनि भाग्छन्, कागहरू पनि भाग्छन्, गिद्धहरू पनि भाग्छन्। त्यस कारण यो विषयमा चाहिँ यस्तो निजता, निज योग्यताको चाहिँ विषयमा छलफलको विषय बनाउनु हुँदैन।
आफू पनि भ्रष्टाचार गर्दिन, कसैलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका गृहमन्त्रीमाथि प्रश्न उठ्दै गर्दाखेरि पोखरामा राजावादीमाथि मात्र खनिए के अरे गृहमन्त्री रमेश लेखकमाथि एक शब्द पनि बोल्न सकेनन् सम्माननीय प्रधानमन्त्रीज्यूले देशका।
अनैतिकताको सार्थकतामाथि कसरी प्रश्न उठ्छ? अनैतिकले अनैतिकताको सार्थकतामाथि के प्रश्न बोल्न सक्छ?
आफैलाई लाज लाग्यो।
आफैलाई लाज लाग्यो, आफैलाई डर लाग्यो, आफूलाई त्रास लाग्यो, आफूलाई नै लाज लाग्यो, आफूलाई घिन लाग्यो। त्यस कारणले अनैतिकताले नैतिकताको सार्थकता कहिले पनि बोक्दैन कि। अपराधीले कहिले पनि सुशासनको परिकल्पना गर्दैन।
हजुर
त्यो त पुष्टि भयो नि, ललिता निवासले पुष्टि गर्यो नि, पतञ्जलीले पुष्टि गर्यो नि। अहिले तपाईँको चाहिँ के अरे विद्युत प्राधिकरणको हैसियत हालत हेर्नुहोस् न, आगै दिन म यति रकम खान्छु है, मलाई यति चाहिन्छ भनेर एउटा पत्रकार सम्मेलन गरेर के अरे विज्ञप्ति जारी गर्यो।
हजुर
अनि त्यस्तोले नैतिकताको के अरे सार्थकता स्थापित गर्न सक्छ? त्यस कारणले यी सबैको विषयमा जुन प्रधानमन्त्रीजीले बोल्नुभयो, तपाईँले प्रधानमन्त्री भनिहाल्नुभयो, मैले पनि त्यसलाई दोहोऱ्याएँ। तर चाहिँ के हो भन्नुहुन्छ भने यिनीहरू अनैतिक छन्, दुराचारी छन्,
हजुर
यिनीहरू नेपाली जनताका विरुद्धमा छन्। कसरी तपाईँले थाहा पाउनु भएको छ? कसरी यो जुन अहिलेको अर्थव्यवस्थाका विषयमा लेनिनले गोली हानेर मान्छे मारे, त्यो युगमा के अरे त्यो युगमा लेनिन थियो, त्यति बेला मान्छेको हत्या गोली हानेर गरिन्थ्यो शासकले।
हजुर हजुर।
अहिले नेपाली जनताको हत्या एउटा कुनै विषयको कर कति ठाउँ तिर्नुहुन्छ भन्नुहोस् त? त्यसको सर्जक हो बाबुराम भट्टराई अर्थमन्त्री हुँदा।
ए
तपाईँको एउटा उद्योग कति ठाउँमा दर्ता हुन्छ र त्यही उद्योगका विषयमा कति ठाउँमा कर तिरिन्छ। एउटा विद्यालयको दर्ता कति ठाउँमा गरिन्छ र विद्यालयमा भएको क्यान्टिनको चाहिँ के अरे कर कति ठाउँमा तिरिन्छ। त्यो अवस्था यो त अत्यन्तै पाशविक, अत्यन्तै कारुणिक ढङ्गले नेपाली जनताको हत्या गर्ने हत्याराहरूको समूह हो यो।
हजुर।
त्यस कारणले हामीले अहिले पनि दुर्भाग्यवश हामी नेपाली जनताले हामीले यिनलाई चाहिँ शासक मानेका छौँ, नेता यस्तो हुन्छ।
पछिल्लो समय बौद्धिक मान्छेहरू पनि व्यवस्थाका विरुद्धमा बोल्न थालेका छन्। डाक्टर महावीर पुनले भ्रष्ट अहिलेका ऊर्जा मन्त्रीलाई निकाल्नुपर्छ, आन्दोलन गरेर भए पनि लखेट्नुपर्छ भनेर फेसबुकमै पोस्ट आए। 30,000 40,000 लाइक र कमेन्टहरू घन्टैमा आए। यो सरकारप्रति साँच्चीकै बौद्धिक लेभलहरू पनि सचेत भएका हुन् त डाक्टर साहब?
अहिले तपाईँ अहिले के छ भन्नुहुन्छ भने यिनीहरू भनेको यिनीहरू मार्क्सवादीहरू हुन्। यिनीहरूले के कुरा बुझेका छन् भने कानुन भनेको
हजुर हजुर
सर्वहारालाई दमन गर्ने माध्यम हो भनेर भन्छ। यिनीहरूले अहिले सर्वहारालाई कानुनलाई त्यो ढङ्गले प्रयोग गरिराखेका छन्।
हजुर
सार्वजनिक स्वामित्वको बारेमा प्रश्न के अरे मार्क्सवादी शासन व्यवस्थाले त्यसको के अरे प्रसार गर्छ, तर यिनीहरू व्यक्तिगत स्वामित्वमा चाहिँ यिनीहरूको के अरे दिल दिमाग र मस्तिष्क सबै त्यसैमा गाँसिएको छ। त्यस कारणले जुन देशमा तपाईँले कम्युनिस्ट शासन व्यवस्था छ भनेर मान्नुहुन्छ नि, हो त्यो देशमा कहिले पनि नेताले एक वाक्य पनि सत्य बोल्दैन, एउटा क्रिया पनि जनता र देशका हितमा गर्दैन। नगरेकै परिणाम सोभियत सङ्घको विघटनको जुन हैसियत भयो नि, त्यो तथ्यले पुष्टि गर्छ कि। त्यस कारणले अहिले मुलुकमा जुन शासकहरू छन् यिनीहरू शासकै होइन, यिनीहरू त भरियाहरू हुन्, दलालहरू हुन्, दासहरू हुन्, यी अन्तर्राष्ट्रिय दलालहरू हुन्।
हजुर।
तपाईँले हेर्नुहोस् त राज्यका ती व्यक्तिको सम्पत्ति के अरे स्विस ब्याङ्कमा छ भन्ने चर्चा परिचर्चा छ। कम्युनिस्ट शासकले तपाईँको लोकतान्त्रिक शासन व्यवस्थाका शासकहरूको हैसियत त्यो हुन्छ। एउटा नागरिकले प्रश्न खडा गर्यो, त्यही प्रश्न खडा गरेका नाममा उसलाई थुनामा हालियो।
दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा लगानी छ भन्नुभएको छ।
वो कम्बोडियाको प्रकरण भन्दा दुर्गा प्रसाईलाई थुनियो र संसारको यस्तो त्यस्तो देश देखाइदिनुहोस् जुन देशमा चाहिँ नि के अरे सार्वजनिक कर्तव्य निर्वाह गरेको एउटा चाहिँ नागरिकलाई चाहिँ त्यो थुनामा हालेर मुद्दा दायर गरिन्छ।
दुर्गा प्रसाईको कुरो आयो डाक्टर साहब, अहिले राजावादीहरूको आन्दोलनको पूर्व सन्ध्यामा दुर्गा प्रसाई थुनामा छन् र आज मात्रै प्रहरीले 102 जना विरुद्ध सम्मानित अदालतमा मुद्दा दायर प्रतिवेदन बुझाएको छ। दुर्गा प्रसाई छुट्ने सम्भावना कतिको होला?
होइन, अहिले यो जुडिसियल प्रोसेसमा भएको कारणले धेरै चर्चा नगरौँ, तर स्थापित तथ्य र प्रमाणका आधारमा दुर्गा प्रसाई निर्दोष छन्।
हजुर। ए
त्यसरी बुझौँ, दुर्गा प्रसाईले हतियार बोकेको छैन, मान्छे मारेको छैन, संविधान र कानुन विपरीत कुनै पनि क्रिया गरेको छैन र जबरजस्त ढङ्गले के अरे ब्लाइन्ड इन्भेस्टिगेसन र फोर्स प्रोसिक्युसनका आधारमा चाहिँ नि के अरे अभियोजन दर्ता भएको अवस्था अथवा त्यो किसिमको अवस्था अहिले विद्यमान भएको देखिन्छ।
हजुर
त्यस कारणले दुर्गा प्रसाई निर्दोष हुन्।
हजुर।
दुर्गा प्रसाईलाई कुनै पनि अभियोग सस्टेन हुनै सक्दैन। दुर्गा प्रसाई त्यो दुर्गा प्रसाई तिनकुने घटनाबाट जुन त्यहाँबाट बाहिर निस्केको जुन अवस्था छ, उनले आफ्नो आत्मरक्षाको अधिकार प्रयोग गरेका हुन्।
तर वर्दीधारी प्रहरीले त हामीलाई किच्न नै गाडी हामीमाथि चढायो भनेर ज्यानमारा मुद्दा नै दर्ता गरेका छन् नि डाक्टर साहब।
त्यसकारण होइन, थिचिएको अवस्था त होइन, थिचिएको त होइन नि त हो। त्यस कारणले प्रतिशोधी सरकार, प्रतिशोधी राज्य संयन्त्र, के अरे निरङ्कुश राज्य संयन्त्र, तानाशाही राज्य संयन्त्र, त्यसपछि आग्रही राज्य संयन्त्र, पूर्वाग्रही राज्य संयन्त्र, दूषित राज्य संयन्त्र, बध्ययुक्त राज्य संयन्त्र, आपराधिक राज्य व्यवस्थाले चाहिँ आफ्ना नागरिकलाई गर्ने क्रिया चाहिँ त्यो
अघिको एउटा प्रश्नमा थोरै मैले डाक्टर साहबलाई सोध्न खोजेको थिएँ, त्यो प्रश्नमा सोध्न सकिएन, म त्यसलाई फेरि सुरु गर्छु। प्रधान सेनापति, पहिलेका प्रधान सेनापति परशुराम शर्माका विरुद्ध डिल्लीराम खनालले जिल्ला अदालतमा मुद्दा दर्ता गरेका थिए र मुद्दाको फैसला भएको थियो नागरिकता सहित आफै उपस्थित हुनु भनेर 15 दिनभित्र, होइन डाक्टर साहब? तर उहाँ गएको खबर त कुनै पनि मिडियामा आएन नि। के त्यो मुद्दा भित्रभित्रै लुकाइयो, गुपचुप त भएको होइन?
होइन, त्यो हुँदैन, त्यस्तो हुँदैन। त्यो विषय अलिकति मैले यहाँलाई के निवेदन गरेँ भने डिल्लीराम खनालले तत्कालीन प्रधान सेनापति प्रभुराम शर्माका विरुद्धमा प्रभुराम शर्माको आपराधिक पृष्ठभूमिका बारेमा, जस्तो प्रभुराम शर्मालाई अहिले फन्डामेन्टल्ली चाहिँ नि 5-6 वटा मुद्दाहरू लागेका छन्, सार्वजनिक अभियोग लागेका छन्।
हजुर हजुर ए हजुर
जस्तो मनी लन्ड्रिङको प्रश्न छ, भ्रष्टाचारको प्रश्न छ, यौन शोषणको प्रश्न छ, जातिवादको प्रश्न छ, आपराधिक संरक्षणको प्रश्न छ।
हजुर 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 ए हजुर,
यी प्रश्नहरू सार्वजनिक रूपमा प्रभुराम शर्मालाई लागेका छन् र होइन सार्वजनिक रूपमा आम नेपाली जनतामा यो विषय उठेका छन्।
मुद्दा दर्ता नै भएका हुन् र प्रश्न उठेका छन्। हजुर
र यसै प्रसङ्गमा एउटा सामाजिक अभियन्ता डिल्लीराम खनालजीले उहाँको उमेरका विषयमा, उहाँको मात्रै होइन, उहाँको सम्धिको उमेरको विषयमा पनि, उमेरका विषयमा पनि म उहाँको सम्धि देव सुवेदीको बारेमा अत्यन्त धेरै जानकार छु।
हजुर ए हजुर हजुर
उहाँको 3वटा नागरिकताको विषयमा, जिल्ला प्रशासनमा भएको रेकर्डका विषयमा, उहाँको बिहेको प्रमाणपत्रका विषयमा र उहाँको भ्रष्टाचारिक चरित्रका विषयमा म अत्यन्त धेरै जानकार छु। र फर्चुनेटली उहाँ मसँग त्यो राय सल्लाह लिन पनि आउनु भएको थियो देव सुवेदीजी।
हजुर,
त्यस कारणले त्यो दुईटाका विषयमा डिल्लीराम खनालजीले सामाजिक सञ्जालमा नागरिकता हेर्न पाऊँ भन्ने प्रश्न राख्नुभयो। खैर, त्यहाँ एक दुईवटा शब्दहरू अलिकति लज्जाबोध हुने प्रकृतिका थिए त्यो।
थुनामा पनि जानुभयो दिल्ली।
त्यसपछि प्रभुराम शर्माले आफ्नो पदको दुरुपयोग
हजुर
गरेर चाहिँ के गर्नुभयो भने आफू अन्तर्गतको एउटा सैनिक अधिकारीलाई पत्राचार गर्न लगाएर डिल्लीराम खनाललाई थुनाउनु भयो। र प्रभुराम शर्मा अपराधी थिएन भने, प्रभुराम शर्माको नागरिकता कृत्य थिएन भने, प्रभुराम शर्माको नागरिकतामा जालसाजी थिएन भने प्रभुराम शर्माका निमित्त के थियो भन्नुहुन्छ भने अत्यन्तै स्वर्णिम अवसर। प्रभुराम शर्मालाई धेरै अगाडिबाट नागरिकताको बारेमा प्रश्न खडा भएको थियो, सेनाभित्र पनि सेना बाहिर पनि।
ए हजुर हजुर,
यो यसका बहुनागरिकता छन्, बहुजन्ममिति छन् र यसले प्रधान सेनापति हुनका निमित्त पेश गरेको नागरिकता नक्कली छ भन्ने विषय चाहिँ स्थापित भएको थियो।
त्यसो हो भने त प्रधान सेनापति बनाउनेलाई पनि त कारवाही हुनु पर्यो नि डाक्टर साहब।
एकपल्ट म भन्दैछु, त्यो विषय म भन्दैछु, त्यो विषयमा हामी आउँदैछौँ।
हजुर,
त्यसपछि गएर चाहिँ नि के अरे डिल्लीरामजीले के प्रष्ट ढङ्गले बयान गर्नुभयो भने प्रभुराम शर्माको नागरिकता हेर्न पाऊँ, म अरबौँ वर्ष पनि म जेलमा जान तयार छु भनेर उहाँले सार्वजनिक रूपमा पनि त्यो विषय बोलिरहनु भएको छ, मर्दै मर्दैन भनेर पनि भन्नुभएको छ।
त्यो नहेरेर त म मर्दै मर्दैन पनि भन्नुभयो। हजुर
त्यो भनिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने बिचमा आएर उहाँले एउटा निवेदन दिनुभयो त्यही मुद्दाका सन्दर्भमा, म प्रभुराम शर्माको नागरिकता बिना यो मुद्दामा निर्णय भयो भने मैले पूर्ण न्याय प्राप्त नगरेको महसुस
हजुर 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 हजुर,
गर्नेछु। त्यस कारणले पूर्ण न्याय प्राप्तिका निमित्त मैले प्रभुराम शर्माको र निजको सम्धि देव सुवेदीको नेपाली सेनामा प्रवेश गर्दा नागरिकता हेर्न पाऊँ भनेर निवेदन हालेपछि सम्मानित काठमाडौँ जिल्ला अदालतबाट के आदेश भयो भन्नुहुन्छ भने प्रतिवेदकलाई चाहिँ उपस्थित गराउने,
भनेको प्रभुराम शर्मालाई उपस्थित गराउनु।
शर्मालाई उपस्थित गराउने। अनि फेरि प्रभुराम शर्माको त्यहाँ के भएको छ भने प्रतिवेदकलाई झिकाउने पहिला पनि आदेश भएको छ।
ए
त्यहाँ अलिकति फ्रड गरेर के भन्छ लिगल फ्रड गरेर जो हस्ताक्षर गर्ने चाहिँ अधिकृतलाई ल्याएर बोलाइयो, त्यहाँ बोलाइयो र प्रश्न सोधियो। प्रश्न सोद्धाखेरि के देखियो भने उहाँले त त्यो नागरिकता पनि हेर्नु भएको रहन्छ, नागरिकताको विषयमा उहाँलाई थाहै रहन्छ। उहाँले के भनिदिनु भयो भने मलाई त्यो नागरिकताको विषय थाहा छैन भन्ने किसिमको चाहिँ त्यो त्यहाँ अलिकति फ्रडयुक्त क्रिया भएको थियो।
हजुर,
त्यसपछि सम्मानित काठमाडौँ जिल्ला अदालतले अत्यन्तै विवेकशीलताका साथ, न्यायपूर्ण विवेकशीलताका साथ प्रतिवेदकलाई झिकाउने प्रहरी प्रमुखलाई पत्राचार गर्नु भन्ने आदेश पनि भएको छ र बकपत्रको के अरे मिति पनि तोकिएको छ।
हजुर।
त्यो बकपत्रमा के अरे डिल्लीराम खनालजीले प्रभुराम शर्मालाई जिरह पनि गर्नुहुन्छ।
ए हजुर।
त्यसको प्रतिप्रश्न प्रभुराम शर्मालाई प्रतिप्रश्न पनि गर्नुहुन्छ। र अहिले के भएछ भन्नुहुन्छ भने अहिले लुकेर बसेको अवस्था छ। प्रभुराम शर्मा लुकेर हुनुपर्छ, भएन भने हामी अर्को डिस्कोर्समा जान्छौँ नि।
अदालतमा त अदालतको समयभित्रमा उपस्थित हुनु पर्ला नि डाक्टर साहब। ए
अहिले त्यो डिस्कोर्स त हामी सार्वजनिक भन्दैनौँ।
हजुर।
फर्चुनेटली म डिल्लीरामजीले मलाई चाहिँ कानुन व्यवसाय पनि मुकर्रर गर्नुभएको छ। म लगायतका धेरै साथीहरू छौँ, त्यो मध्येको म एउटा पनि हुँ।
ए हजुर हजुर
हामी त्यो गरेर प्रभुराम शर्मा उपस्थित भएन भने हामी अर्को लिगल डिस्कोर्स अर्को सुरु गर्छौँ। र यो विषयलाई हामीले आम सार्वजनिक रूपमा पनि स्थापित के गरेका छौँ भन्नुहुन्छ भने यो विषयलाई हामीले आम नेपाली जनताको राजनीतिक मुद्दाका रूपमा स्थापित गरेका छौँ र अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि प्रभुराम शर्माका विषयमा हामीले सञ्चार गरेका छौँ। डिल्लीरामजीले त्यो विषयको नेतृत्व गरिरहनु भएको छ। त्यस कारणले अब जुनसुकै हालतमा पनि अब अहिले हेर्नुहोस् तपाईँको चाहिँ अहिले एपिसी खरिदको 6 अरबको विषय, कल्याणकारी कोषको दुरुपयोगको विषय, अहिले त्यो एपिसी कुन प्रयोजनका लागि ल्याइएको थियो, अहिले एपिसी कहाँ छ, त्यो विषय उठाउनु भएको छ।
हजुर हजुर हजुर
अर्को विषय के उठाउनु भएको छ भन्नुहुन्छ भने के अरे फास्ट्यागको प्रश्न त्यसमा खडा भएको छ।
हजुर
फास्ट्यागको भ्रष्टाचारका विषयहरू स्थापित भएका छन्। त्यसपछि तपाईँको होल्डिङ सेन्टरको 2 अरब 16 लाखको विषय स्थापित भएको छ। अहिले होल्डिङ सेन्टरका विषयमा कान्तिपुर जस्तो पत्रिकाले पनि त्यो विषय स्थापित गरेको छ।
हजुर हजुर
त्यसपछि गएर उहाँले अपराधी संरक्षण गरेका विषय जस्तो बाबुराम श्रेष्ठ सम्मानित सर्वोच्च अदालतको फैसला मुताबिक उहाँ चाहिँ अनुसन्धानका निमित्त योग्य मान्छे हो, तर मेजरबाट उपरथी भएको प्रश्न त्यहाँ खडा भएको छ।
हजुर।
त्यो प्रश्न पनि जीवित छ। जो शङ्कर गर्नु उहाँ संरक्षण गरेको विषय जस्तो तपाईँको रत्नप्रकाश थापाका 3वटा नागरिकता छन्, 3वटा नागरिकता छन् र त्यसले के पनि गरेको छ थाहा छ तपाईँले?
त्यो पनि परशुराम शर्माले नै गर्नुभएको हो। ए हजुर हजुर
2067 सालबाट 2075 सालसम्म 75-76 सालसम्मको नेपाली सेनामा त्यो विभागमा के अरे तपाईँको सङ्क्रमणकालीन न्याय व्यवस्थाका निमित्त नेपाली सेनाका वीरगति प्राप्तका परिवारप्रति आएको प्रश्न पैसा पनि एउटा सुरज नेउपाने भन्ने होटलको बिल बनाएर आलेप मलेप गरेर रकम खाएको प्रश्न छ।
हजुर। ए
त्यो विषय त्यति मात्रै होइन, मैना सुनुवार 2080 साल वैशाख 13 गतेको नेपाल मुहार भन्ने पत्रिका हेर्नुहोस्, त्यो पत्रिकामा रत्नप्रकाशको मलद्वारबाट रगत बग्दै गरेको रगत र त्यो रत्नप्रकाशका एज अ होल क्रियाको बारेमा त्यो चर्चा गरेको छ। त्यस कारणले
माधव बस्नेतजीको मुहार, नेपाल मुहार।
मुहार, नेपाल मुहारबाट त्यस कारणले अब के छ भन्नुहुन्छ भने यी सबै पोलिटिकल डिस्कोर्समा प्रवेश गरेका छन्। हामी पनि अहिले पोलिटिकल एउटा क्याम्पेनमा छौँ र यसलाई पोलिटिकल एजेन्डाका रूपमा नेपाली जनता कहाँ चाहिँ पुर्याउने, नेपाली जनताले हो त यो यस विषय हो त के भन्ने विषय पनि भयो। र करिब करिब 350वटा पृष्ठको एउटा बुक पनि तयार हुँदैछ। 350वटा बुकको पनि तयार हुँदैछ। एकजना पूर्व उपरथी, नेपाली सेनाका पूर्व उपरथीले एउटा बुक लेख्दै हुनुहुन्छ र त्यो बुकमा प्रभुराम शर्माले नेपालगञ्जमा थारू चेलीहरूमाथि गरेको चाहिँ दुर्व्यवहारको प्रश्न पनि त्यहाँ खडा हुँदैछ। र नेपालगञ्जमा प्रमोद जलानबाट उठाइएको पैसा र प्रभुराम शर्माले गरेका क्रियाको बारेमा पनि त्यहाँ चर्चा त्यो पुस्तकमा लेखिएको छ।
डाक्टर साहब, यति धेरै आरोप लागेका पूर्व प्रधान सेनापति
अनि तपाईँलाई अझ म अझ स्पेसिफिक भन्नेछु, 2078 साल, 79 साल, 80 र 81 सालको महालेखाको प्रतिवेदन र कल्याणकारी कोषका सम्बन्धमा हेर्न आह्वान गर्छु म। कुनै पनि त्यहाँ शीर्षकमा नगरेर फलानुतर्फ चाहिँ यति अरब भनेर कल्याणकारीतर्फ 9 अरब रकम, करिब चान्चुन 9 अरब रकम चाहिँ नि के अरे खर्च गरेको, बिना शीर्षकमा खर्च गरेको भन्ने त्यहाँ प्रतिवेदनमा उल्लेख गरेको छ प्रभुराम शर्माले।
प्रभुराम शर्माले। डाक्टर साहब, यति धेरै आरोप लागेका पूर्व सेनापति प्रधान सेनापति परशुराम शर्मालाई यदि साँच्चीकै भोलि दुईटा नागरिकता रहेछन् अथवा यी हजुरले भनेका मध्ये एउटा पनि अपराध पुष्टि भएको खण्डमा के सजाय हुन्छ डाक्टर साहब?
होइन, उसलाई त सजायको अत्याधिक हद, त्यतिको अपराधी त संसारमा पनि काहीँ हुँदैन।
कानुनले के भन्छ? दिएका सेवा सुविधाहरू सबै खोसिन्छन्?
होइन, त्यो विषय होइन। मैले यो अपराध गरेको छैन भन्ने प्रभुरामलाई लाग्छ भने मैले तपाईँ मार्फत प्रभुराम शर्मालाई निवेदन गरेँ, हिक्मत छ भने, हैसियत छ भने, योग्यता छ भने, नेपाली सेनाको प्रधान सेनापति हुँ भन्ने लाग्छ भने मसँग सार्वजनिक रूपमा यो ब्रह्माण्डको जुनसुकै कुनामा पनि, जो सुकैसँग पनि म छलफल गर्न तयार छु।
डाक्टर साहबको च्यालेन्ज।
च्यालेन्ज त्यो मात्र होइन, कसैको अन्य कसैको पनि मैले प्रभुरामको हली भएर, प्रभुरामको कमारो भएर, प्रभुरामको दास भएर मैले कुनै क्रिया के अरे म यसको विषयमा छलफल गर्न तयार छु भने उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु।
डाक्टर साहब, आरोप पुष्टि भएको खण्डमा अहिले भएका सेवा सुविधाहरू सबै खोसिन्छन् होइन?
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो।
त्यसो भने त जिरोमा पुग्ने पक्का।
हामी त्यसै अपराधतन्त्रका विरुद्ध लागेका होइनौँ। हामी त्यसै अपराधतन्त्रका विरुद्धमा लागेका होइनौँ। प्रत्येक क्रियाको हामीसँग सबुत प्रमाण छ, जुन सबुत प्रमाण सार्वजनिक भएका छन्। हामीले त्यसै 350 पृष्ठको बुक तयार गरेका होइनौँ। सम्मानित सर्वोच्च अदालतमा 3टा बुक पेश गरेका छौँ। 3टा बुक दिल्लीराम खनालजीले पेश गर्नुभएको छ
ए, सम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा पेश भइसकेको छ, दर्ता भइसकेको छ।
सर्वोच्च अदालतमा। त्यो होइन, त्यो दरपिट भएको अवस्था छ।
ए हजुर।
त्यो विषयमा 3टा बुक पेश गरेका छौँ। त्यो मात्र होइन, काभ्रे जिल्ला अदालतको फैसला चोरी डाकाको फरार प्रतिवादीको पनि पेश गरेका छौँ। र सैनिक कारबाहीमा गएर चेली बलात्कार गरेर अहिले गतिलो पदस्थापन गरेका व्यक्तिको बारेमा पनि चर्चा गरेका छौँ। त्यो मात्र होइन, कुनै सैनिक युनिटमा बसेर तल्लो दर्जाकी चाहिँ के महिला सैनिकप्रति गरेका दुर्व्यवहार गरेका व्यक्तिको पनि हामीले चर्चा गरेका छौँ।
डाक्टर साहब, पूर्व चिफसँग मान्छेहरू डराउँछन् भन्छन् नि, जस्तै पहिलेका एकजना जज साहबको कुरो आएको थियो अस्ति, सर्वोच्च अदालतबाट मुद्दा नै फिर्ता लिनुभएछ प्रेमशाही जज साहबले। तपाईँलाई डर लाग्दैन?
कसले? म मानिस हुँ, मलाई हेक्का छ, म एक दिन मर्छु भन्ने।
प्रेमशाही जज साहबले फिर्ता लिनुभएछ।
तर यो आम जीवनमा कसैले एक रुपियाँ कसैले खाएको भन्ने पुष्टि गरोस्, एउटा अनैतिकताको क्रिया गरेको छ भन्ने पुष्टि गरोस्। म कसैले भन्नु पर्दैन, म आफूले आफैलाई दण्डित घोषणा गरेर के अरे म के अरे तपाईँको सार्वजनिक रूपमा आफैले आफैलाई हत्या गर्न तयार छु। डर भन्ने प्रश्न छैन, हामी मर्न जन्मेका हौँ।
सत्यको लागि जुनसुकै ठाउँमा उठ्नलाई पनि डाक्टर महेन्द्रजङ शाह तयार छ।
सत्य र न्यायको निमित्त, सत्य र न्यायको निमित्त तयार छु। म मर्नकै लागि यो बाटो रोजेको हुँ, यो बाटो रोजेको हुँ। त्यस कारणले सत्यका अगाडि, न्यायका अगाडि र शिक्षाका अगाडि, ज्ञानका अगाडि, विवेकका अगाडि कसैसँग यसै गरिकन तपाईँहरू म जस्तै गरिकन सार्वजनिक रूपमा त्यो विषयमा म छलफल गर्न तयार छु।
डाक्टर साहब, हाम्रो यो अन्तर्वार्ता हेरिसकेपछि धेरै मान्छेहरूलाई, नेपालीहरूलाई जतिसम्म गर्व थियो नेपाली सेनामा, नेपाली सेना मात्र यो देशको शान हो, नेपाली सेना भए मात्र देश बच्छ भन्ने जुन गर्व थियो नि, हामीले यति लामो चर्चा गरिसकेपछि पूर्व सेनापतिहरू नै भ्रष्टाचारको काण्डमा मुछिएका, दुईटा दुईटा नागरिकता बोकेका, अनि त्यसपछि विभिन्न आरोप लागेका, तपाईँले भनेका जस्तै बलात्कार गरेका विभिन्न आरोप लागेका खण्डमा त आम जनमानसको सेनाप्रतिको जुन हेर्ने धारणा छ त्यो परिवर्तन होला होइन?
होइन, यसो नेपाली सेनाप्रति होइन, नेपाली सेनाका केही अपराधीहरूप्रति हो।
व्यक्तिप्रति हो।
एउटा तपाईँको म एउटा कुरा भनौँ तपाईँलाई, विश्वका सेनापतिको घर हेर्नुहोस् र नेपाली सेनाका सेनापतिको घर हेर्नुहोस्, अरू केही पनि नहेर्नुहोस्।
हजुर हजुर
नेपाल सरकारका सचिवको, प्रहरी पूर्व महानिरीक्षकको र नेपाली सेनाका प्रधान सेनापतिको घर हेर्नुहोस्, त्यसपछि प्रधान सेनापतिको तलबको विषय पनि हेर्नुहोस्, तलब कति प्राप्त गर्छ त्यो पनि हेर्नुहोस्।
हजुर।
एउटा इतिहासमा मलाई जानकारी भएसम्म एउटा दरबारमा बस्न सक्ने हैसियत गौरव शमशेर जबरादेखि बाहेक को प्रधान सेनापतिको दरबारमा बस्ने हैसियत थियो?
1-1.5 लाख रुपियाँ तलबले आलिसान बङ्गला कदापि बन्दैन थियो।
गौरव शमशेर जबरादेखि बाहेक नेपाली सेनाको कुन प्रधान सेनापतिले अहिले जीवित रहेका प्रधान सेनापति मध्येमा कुन प्रधान सेनापतिले गणतन्त्र स्थापना भएपछि है, गणतन्त्र स्थापना भएपछि त्यो हैसियतमा बस्न सक्छ?
हजुर हजुर
तपाईँ एकचोटि त्यो के अरे प्रधान सेनापतिले प्राप्त गर्ने सेवा सुविधाका आधारमा हेर्नुहोस् त। अनि कहाँ छ मुलुकको भ्रष्टाचार, कहाँ छ मुलुकको चाहिँ तस्करी तन्त्र, कहाँ छ मुलुकको चाहिँ सुशासन? हामीले वस्तुगत रूपमा अध्ययन गर्नुपर्दछ।
हजुर।
प्रभुराम शर्मा नै यस्तो प्रधान सेनापति हो जसले नेपाली सेनाको भ्रष्टाचारमा समितिलाई संस्थागत रूपमा प्रवेश गराएको छ।
आर्मीमै?
आर्मीमा ठेक्कापट्टाको छलफल कहाँ हुन्थ्यो?
हजुर।
मैले के अरे तपाईँको चाहिँ नि प्रधान सेनापतिका अगाडि बिएको सर्टिफिकेट पेस गर्न नसकेर भागेको मेरै आँखाले देखेको छु। देव सुवेदीको
ए
मैले देखेको छु। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा कतिवटा नागरिकता छन् भने देव सुवेदीको
डाक्टर साहबले सबै सोधी खोजी तथ्य सत्य तयार पारेर फाइल तयार पारिसक्नु भएको छ।
मलाई जानकारीमा। त्यो मात्र होइन, विगतको सशस्त्र द्वन्द्वमा 1460वटा घटनाको बारेमा मलाई यथार्थ जानकारी छ। कसले के भूमिका, प्रभुराम शर्माले होइन, प्रभुराम शर्मा कै प्रवृत्तिका व्यक्तिहरू, केही व्यक्तिहरूले गरेका क्रियाका बारेमा मैले अहिले नाम भनिनँ, म त्यो भन्दिनँ, तर उपयुक्त समयमा म त्यो विषय भन्छु।
प्रभुराम शर्माको। ए ए हजुर। खैर सेनापति
त्यो मात्रै भन्दिनँ, अनिल बस्नेतहरूको घुस खानेको नाम पनि भन्छु म, चापागाईबाट घुस खाएको विषय पनि भन्छु,
कर्णेल चापागाई झापाका।
हो जुनसुकै ठाउँमा त्यो विषय पनि भन्छु म। कसरी उहाँलाई जागिरमा पुनर्स्थापना गरियो, उहाँको क्रिया के थियो भन्ने विषय पनि एक दिन त्यो सौभाग्य प्राप्त हुन्छ, म त्यो विषय पनि भन्छु। त्यस कारणले अहिले के हो भन्नुहुन्छ भने कुनै संस्थागत रूपमा यो विषय होइन।
हजुर।
यो विषय के हो भने केही अपराधतन्त्रीहरूले, केही अपराधका मसिहाहरूले, कसैले केही वर्दीलाई उन्मुक्ति ठान्नेहरूले केही रचरच गरेको तपाईँले हामीले देखेका होला। अनि आजसम्म अहिले जुन कल्याणकारीमा मुद्दा चलिराखेको छ, आज कति वर्ष भयो ती व्यक्तिहरूको चाहिँ अहिले आएर छानबिन हुनुपर्ने कारण के हो? कति वर्ष भयो त्यो विषय भयो? अनि त्यसमा चाहिँ एउटा जमदार, एउटा हलदार मात्रै जवाबदेही जिम्मेवार हुन्छ, एउटा मेजर मात्रै त्यसको जवाबदेही जिम्मेवार हुन्छ।
थुनामा जाने भनेको त मुनिकै कर्मचारी त हो नि।
अनि त्यो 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 विषयलाई चाहिँ हामी जस्टिसको विषय हो भनेर मान्छौँ, एउटा जमदार मात्रै थुनिने विषयलाई। आजसम्म भएका सबै प्रधान सेनापति, आजसम्म भएका कल्याणकारीका सबै प्रमुख त्यसको जवाबदेही जिम्मेवार हुन्छ। त्यस कारणले हामीले वस्तुगत रूपमा, एउटा संस्थागत रूपमा होइन, वस्तुगत रूपमा जो जवाबदेही र जिम्मेवार हुनुपर्दछ त्यो व्यक्ति जवाबदेही जिम्मेवार हुनुपर्दछ।
संस्था ठिक हो, संस्थाभित्रका केही व्यक्तिहरू गलत हुन्, ती व्यक्तिहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्छ, कारबाही गर्नुपर्छ र संस्थालाई चाहिँ स्वच्छ बनाउनुपर्छ।
हामी ल्याउनै पर्छ। र अर्को विषय पनि के हो भन्नुहुन्छ भने हाम्रो संवैधानिक, अहिलेको संवैधानिक मापदण्डले अवकाश प्राप्त भएपछि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र पर्दछ र अर्डिनरी लको जुरिडिक्सनभित्र पर्दछ।
हजुर। ए
त्यस कारणले सैनिक वर्दी अपराधको उन्मुक्ति चाहिँ होइन
वर्दी खोलिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धानले तान्ने पक्का छ होइन डाक्टर साहब?
पक्का। अहिले तपाईँको चाहिँ नि, अहिले हेर्नुहोस् न त्यो होल्डिङ सेन्टरको प्रश्न, 2 अरब अहिले जहाँ जुन ठाउँमा अहिले त त्यहाँ के पनि जोग गर्ने, अस्ति कान्तिपुरको चाहिँ जुन सार्वजनिक मिडियामा आएको थियो, अहिले रुख पनि चाहिँ नि बुढो हुन लागेछ, के अरे घर पनि पलाउन थालेछ भन्ने अवस्थामा पुगेको छ।
हजुर।
त्यो कसका कारणले त्यो गरेको? एपिसी खरिद कसका कारणले गरेको? क्यान्टोनमेन्टको घाँस खोज्नेलाई प्रचण्ड भनिन्छ भने कल्याणकारी कोषको सिपाहीको रगत पसिना आँसुलाई मासुमा रूपान्तरण गरेर खानेको हैसियत के हुन्छ?
खानेको नाम बताइदिनु।
कसैको बाबुको बबौता हो कल्याणकारी कोष भनेको? नेपाली सेनाका सिपाहीहरूले अन्तर्राष्ट्रिय जगतमा रगत पसिना र आँसु बगाएर सिञ्चित गरेको रकम
अब ती सिपाहीले त्यो रकम फिर्ता पाउँदैनन् डाक्टर साहब।
फेरि त अब मेकानिजमै तयार भएको छैन। त्यस कारणले हामीले के भनेका छौँ भने अब हामीले यसलाई, यो विषयलाई पनि हामीले पोलिटिकल डिस्कोर्समा प्रवेश गराएका छौँ। अब कल्याणकारी कोषका विषयमा के गर्ने भन्ने एउटा पोलिटिकल डिस्कोर्समा एउटा डिस्कसनको विषय बन्न सक्दछ।
डाक्टर साहब, सेनाभित्रका कुराहरू कतिपय कुराहरू बाहिर अथवा मिडियामा गर्न पाइँदैन, पत्रकारले प्रश्न सोध्न पाइँदैन भन्छन् नि, सेनाभित्रका कुराहरू के बाहिर आम पब्लिकले थाहा पाउनु नपर्ने हो र?
त्यो त संवैधानिक कर्तव्य हो। धारा 48 ले विधिका शासनका विरुद्धमा, मानवाधिकारका
हजुर।
विरुद्धमा गरिएका अपराधतान्त्रिक क्रियाकलापहरू सेनाका विषय के अरे कुन विषयमा चाहिँ बाहिर आउनु हुँदैन भनेर त्यो मापदण्ड होइन।
जस्तै प्रधान सेनापतिको बारेमा मैले केही बोलेँ भने थुनामा जान्छु, डिल्लीराम खनाललाई भए जस्तै
होइन, त्यो होइन। अब त्यो युग छैन, त्यो युग छैन।
बोल्न पाइन्छ।
संविधानको कर्तव्य निर्वाह गर्दा अदालतले धरौटीमा छोडेको छ डिल्लीराम खनाललाई। आज डिल्लीराम खनालले त्यही थुनेका कारणले उहाँको प्रमाणपत्र के अरे नागरिकताको विषयमा छलफल छानबिन हुँदैछ। नागरिकताको विषयमा उहाँ के अरे त्यो विषयबाट उठान भएको हुनाले के अरे प्रतिवेदकसँग बकपर्ता गर्नु भन्ने आदेश भएको छ। त्यस कारणले अब ती अवस्थाहरू रहेन। चोरलाई चोर भनेको विषयमा त्यो त संविधान कर्तव्य, तपाईँ हाम्रो असल नागरिकको राज्यप्रतिको कर्तव्य हो अपराधको जानकारी दिनु।
हजुर
कसरी त्यो विषय हो, कस्ता विषयहरू जसले राष्ट्रिय सुरक्षाको विषयमा त्यसले दखल गर्छ। राष्ट्रिय सुरक्षा भनेको के हो? मुलुकको सार्वभौम सत्ता विरुद्ध, अखण्डता विरुद्ध, एकता विरुद्ध, के अरे स्वतन्त्रता र स्वाभिमानका विरुद्धमा, स्वाभिमानका पक्षमा भएका विषयका विरुद्धमा हरकत गरेपछि बल्ल ती विषय सार्वजनिक नहुने। पब्लिक के अरे सेनामाथिको पब्लिक स्क्रुटिनी, जनताले चाहिँ त्यसको परीक्षण गर्ने अधिकार, संसदले त्यसको परीक्षण गर्ने अधिकार, न्यायपालिकाले त्यसको परीक्षण गर्ने अधिकार, कार्यपालिकाले त्यसलाई चाहिँ नियन्त्रण गर्ने विषय, यी विषयका विषयमा चाहिँ के हुन्छ तपाईँको भन्नुहुन्छ भने छलफल गर्न पर्याप्त रूपमा पाइन्छ।
हजुर
त्यही हो democratic control of arm force भनेको। आर्म फोर्स भनेको के हो? त्यो विषय हो। र त्यसपछि सिभिलियन सुप्रिमेसी भनेको के हो भने पब्लिकले सेनाका विषयमा स्क्रुटिनी गर्न पाउने विषय, त्यहाँभित्र भएका अनैतिक क्रियाहरू, अपराधजन्य क्रियाहरूका बारेमा बाहिर आम जगतमा चाहिँ ल्याउने र त्यसले गर्दाखेरि त्यो संस्थाको संस्थागत सुधारमा मद्दत पुग्ने, अभिवृद्धि हुने त्यो विषय। जस्तो अहिले नेपाली सेनाको त्यो चोरी डाकाको फरार प्रतिवादी राजकुमार रञ्जितकार संयुक्त राष्ट्रसङ्घमा जान पाएको अवस्था छैन। के कारणले गर्दा जान पाएको छैन भन्दाखेरि त्यसको विगतको चाहिँ पृष्ठभूमिका कारणले। जस्तो काभ्रे जिल्ला अदालतबाट यदुनाथ गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको मुद्दा चाहिँ काभ्रे जिल्ला अदालतले फैसला गरेको छ र त्यो फैसलामा फरार प्रतिवादी भन्ने उल्लेख छ।
डाक्टर साहब, यति हुँदा पनि अहिले त चिफ साहब पहिलेको चिफ साहब हुनुहुन्न, अहिले नयाँ चिफ साहब आउनु भएको छ आर्मीमा। पहिले त प्रभुराम शर्माले संरक्षण गर्यो भन्नुहुन्थ्यो, अब त त्यो छैन नि, नयाँ चिफ साहब आइसक्नु भएको छ। किन यो विषयमा उहाँले चाहिँ प्रश्न नगर्नु भएको होला? किन राजकुमार रञ्जितकारलाई चाहिँ कारबाही गर्न चाहिँ हिचकिचाहट भएको होला प्रधान सेनापतिज्यूलाई?
होइन, थोरै कुरो त्यसमा केही प्रोटेक्सन होला, कोही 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 तपाईँबाट प्रोटेक्सन होला, थोरै समय कुरौँ यसका विषय। यो विषयमा पनि हामी फ्लोरमा ल्याउँछौँ र नेपाली जनतालाई यो विषयमा पूर्ण रूपमा जानकारी भइसकेको छ। एक दिन नेपाली जनताले त्यस्तालाई कानुनको कद गर्दा नेपाली जनताले ल्याउँछ।
तर पछिल्लो समय सेनाभित्रकै मान्छेहरूले पनि अहिलेको सेनापति त अहिलेको प्रधान सेनापतिको त अरूभन्दा योग्य छन्, अरूभन्दा शालीन छन् र भद्र छन्, अहिलेको सेनापतिले पहिलेका जस्तो गलत काम गर्दैनन् भन्ने पनि भन्छन् नि।
होइन, उहाँसँग मेरो त्यति धेरै नजिकको सम्बन्ध त छैन,
हजुर
तर जुन ढङ्गले हामीले देखेका छौँ उनले के गर्लान् भने विवेकसम्म पुर्याउलान् भन्ने विषयमा म विश्वस्त छु र यो विषयमा पनि उनी गम्भीरतापूर्वक लिलान्, लिनुपर्छ।
हजुर
उहाँले लिनु भएन भने उहाँ जवाबदेही जिम्मेवार हुनुहुन्छ, त्यसको पनि जवाबदेही जिम्मेवार, किनभने हामी त एज अ होल अपराधतन्त्रका विरुद्धमा छौँ नि।
हजुर
त्यो एज अ होल अपराधतन्त्रको विरुद्धको एउटा हिस्सा भनेको चोरमाथि कारवाही गर्ने पनि हो नि, दण्डित गर्ने हो नि चोरमाथि।
हजुर हजुर।
अनि त्यो चोरले गरेका क्रिया, अन्य क्रियाहरू, त्यो क्रियाका सन्दर्भमा संयुक्त राष्ट्रसँग परेको इमेलले, त्यो चोरका विरुद्धमा संयुक्त राष्ट्रसँग परेको इमेलले पनि त्यो चोरको एज अ होल हरकतलाई स्थापित गर्छ।
खैर यो कुरा छोडौँ। अहिलेका प्रधान सेनापतिले सम्भवतः यो इन्टरभ्यू हेरिसकेपछि हजुरले भनेको जस्तै पहिलेका भएका विकृति विसङ्गतिहरूलाई केलाएर अब साँच्चीकै निष्पक्ष रूपमा र देशको गर्व गर्न लायक संस्था बनाउनु हुने छ भन्ने कामना गरौँ।
होइन, एउटा विषयमा त भन्नुभयो नि, हो, एउटा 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 चाहिँ नि अवकाश प्राप्त सहायक रथी हुन्छ समथिङ के भण्डारी, केशरबहादुर भण्डारी भन्ने, उहाँले संस्था र सङ्गठन हो कि अथवा एउटा त्यस्तै किताब निकाल्नु भएको छ कि, किताब निकाल्दाखेरि त्यहाँ एउटा वाक्य चाहिँ के प्रयोग गर्नुभएको छ उहाँले भने, हालका प्रधान सेनापतिलाई संस्थागत सुधार गर्ने अथवा के गर्ने सन्दर्भमा अत्यन्तै ठुलो चुनौती छ भनेर भन्नुभएको छ।
ए हजुर हजुर डाक्टर हजुर डाक्टर साहब, मौका पनि हो नि त।
चुनौतीलाई मौकाका रूपमा उहाँले लिनुपर्दछ। त्यो वाक्य त तपाईँ हामीले बनायौँ, उहाँले बोलेको वाक्य अत्यन्त चुनौतीपूर्ण अवस्था छ भनेको सङ्केत के हो भन्नुहुन्छ भने प्रभुराम शर्माले नेपाली सेनालाई के बनाएको रहेछ त, के बनाएको रहेछ त नेपाली सेनालाई, यसको सैनिक चरित्र कस्तो निर्माण गरेको रहेछ, सैनिक संरचना कस्तो निर्माण गरेको रहेछ, सैनिक पदस्थापन कस्तो निर्माण गरेको रहेछ र सेनाभित्रको चाहिँ के अरे अपराधतन्त्रलाई कसरी संरक्षण र सम्वर्धन प्रवर्धन गरेको रहेछ भन्ने कुरालाई इङ्गित गर्दै उहाँले चाहिँ, उहाँ अत्यन्त विद्वान पनि हो फेरि, उहाँले चाहिँ अत्यन्तै सूक्ष्म ढङ्गले, मर्मस्पर्शी ढङ्गले नेपाली सेनाको हित, नेपाली सेनाको कल्याण र नेपाली सेनाको भविष्यलाई जोडेर चाहिँ के भन्नुभएको छ भने अत्यन्तै चुनौतीपूर्ण छ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर
र मैले उहाँलाई के निवेदन गरेँ भने अशोक सिग्देलजीलाई मैले के निवेदन गरेँ भन्नुहुन्छ भने चुनौतीपूर्ण छ, तर अत्यन्त विवेकशील ढङ्गले अगाडि बढ्नु होला,
हजुर,
अन्यथा परिणाम चाहिँ साबिक बमोजिमै हुन्छ। अहिले प्रभुराम शर्माको हैसियत के छ, हालत के छ, त्यो किसिमको अवस्था चाहिँ फेरि पुनरावृत्ति नहोस् भन्ने विषयमा म चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गर्छु।
अब सङ्गठन स्वच्छ हुनुपर्छ, पहिलेको जस्तो विकृति विसङ्गति त्यो सङ्गठनमा हुनु हुँदैन। डाक्टर साहब, अब अन्तिम प्रश्न हजुरलाई, राजावादीहरूको 15 गते जुन आह्वान गरेको आन्दोलन छ देशभरिबाट र अनिश्चितकालीन जनआन्दोलन नै घोषणा गरेका छन् राजावादीहरूले, यदि त्यो आन्दोलन पनि तिनकुने जस्तै घुसपैठ भयो अथवा गोली चल्यो भने मर्ने त सर्वसाधारण नेपाली हो, घरमा श्रीमती कुरिरहेको हुन्छ, घरमा छोरा कुरिरहेको हुन्छ, बुवा कतिखेर आउनुहुन्छ भनेर छोरी कुरिरहेको हुन्छ, तर यहाँ त शहीद हुन्छ, शहीद पनि घोषणा गरिँदैन डाक्टर साहब। त्यो हुने सम्भावना कतिको छ र घुसपैठ हुने सम्भावना वा अहिले विभिन्न गणतन्त्रवादीहरूको विज्ञप्ति आइरहेको छ, यस अर्थमा 15 गतेको जनआन्दोलन जुन भनिएको छ, राजावादीहरूले जनआन्दोलन भनेका छन्, त्यो आन्दोलनमा घुसपैठको सम्भावना कतिको रहने?
होइन, यसो यसलाई चाहिँ राजावादीहरूले अत्यन्तै माथिल्लो स्तरको विवेक प्रयोग गर्लान्, गर्नुपर्दछ भन्ने विषयमा चाहिँ म व्यक्तिगत रूपमा सचेत छु र मैले आम साथीभाइहरूलाई पनि त्यो विषयमा चाहिँ सञ्चार गरेको छु।
हजुर हजुर हजुर
र घुसपैठ हुन्छ, जसरी तिनकुनेमा घुसपैठ भयो र घुसपैठ गरिकन निर्दोष नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन अभियोग भिडाउने क्रिया भएको छ त्यो क्रियाको पुनरावृत्ति गरिनु हुँदैन भन्ने म चाहिँ त्यो विषयमा मान्यता राख्दछु।
हजुर हजुर, सरकार पनि सच्चिनुपर्छ,
र सरकारले आफ्नो भूमिका विधिको शासन अनुकूल र मानवाधिकारको संरक्षण र सम्वर्धन मूलक र एउटा अभिभावकीय संस्थाले नागरिक स्वतन्त्रताको संरक्षण गर्नुपर्दछ भन्ने विषय।
अभिभावकको भूमिका।
त्यही त मैले अघि भने नि, उहाँको सबै के अरे त्यो मानसपटलमा डर छ, त्रास छ, गृहबन्धु छ, अनि ललिता निवासहरू पनि जोडिएका छन्, त्यसपछि आफू अन्तर्गतका चाहिँ सरकारी जग्गाहरूका विषय जोडिएका छन्, तपाईँको विद्युत प्राधिकरण जोडिएको छ, के अरे यी विषयहरू जुन जोडिएका छन् नि, त्यो विषयले 90 मिनट होइन 100 मिनट हुनुपर्ने हो। अनि अर्को विषय उहाँको दिमागमा अरू विषयहरू छैनन्, जस्तो विकासका विषय छैनन्, सुशासनका विषय छैनन्, समृद्धिका विषय छैनन्, मुलुकको राष्ट्रिय र अन्तर्राष्ट्रिय इज्जत प्रतिष्ठा अभिवृद्धि गर्ने विषय छैन, प्रधानमन्त्रीको पदोस्थापनको गरिमा याद छैन, प्रधानमन्त्रीको चाहिँ पदको ओजस्वी थाहा छैन।
हजुर,
त्यस कारणले उहाँ चाहिँ अहिले त्यो अवस्थामा हुनुहुन्छ। त्यस कारणले उहाँले स्वाभाविक हो त्यो विषय, किनभने असन्तुलित मानसिकताबाट आउने विषयवस्तु भनेका यस्तै विषयवस्तु
गणतन्त्रमाथि प्रश्न उठिरहेको बेला गणतन्त्रका नेताहरू एकपछि अर्को काण्डमा मुछिँदै गएका छन्। देशका गृहमन्त्री आज एयरपोर्टमा सेटिङ गरेर बाहिर युरोप र जापान सेटिङ गरेर पठाउने भन्दै 6 जना कर्मचारी र गृहमन्त्रीका सचिवालयका 3-4 जना मुछिएका छन्। गृहमन्त्रीलाई यो विषयमा के भन्नुहुन्छ?
होइन। उहाँ मैले त बारम्बार यो विषय भनेको मैले उहाँलाई के अरे निवेदन पनि गरेको छु, गृहमन्त्री भनेको के हो, गृह मन्त्रालय भनेको के हो, यसका विषयमा एक दिन छलफल गर्ने अवसर प्राप्त होस् भनेर मैले निवेदन पनि गरेको हुँ सार्वजनिक रूपमा गृहमन्त्रीजीलाई।
गृहमन्त्रीलाई? ए हजुर,
उहाँको कुनै पनि दृष्टिकोणबाट उहाँ गृहमन्त्री हुन र भनिन लायक हुनु हुँदैन। उहाँको योग्यताका हिसाबले, क्षमताका हिसाबले, दक्षताका हिसाबले, काबिलताका हिसाबले कुनै पनि क्रियाबाट उहाँले आज कति दिन हुनुभयो, उहाँले एउटा पनि क्रिया गृहमन्त्रीको हैसियतले गृहमन्त्रीको जुन पदोस्थापन छ त्यो पदोस्थापनको के अरे पदोस्थापनको जिम्मेवारी छ, जवाबदेहिता छ, उत्तरदायित्व छ, कर्तव्य छ, अधिकार छ, यी कुनै पनि चिज निर्वाह गरेको अवस्था छैन। त्यस कारणले त्यो गृहमन्त्रीका विरुद्ध के अरे विषयमा जुन विषय उठाउनु भएको छ अत्यन्त जायज छ, उठाउनु पर्ने विषय हो, उठिनु पर्ने विषय हो। र यो विषयले के पुष्टि गर्छ भने उहाँको अयोग्यता र बेकाबिलता चाहिँ स्थापित गर्छ र उहाँको वास्तविक हैसियत र वास्तविक योग्यताको पनि के अरे परिचय दिन्छ। यद्यपि म उहाँलाई व्यक्तिगत रूपमा चिन्दछु, उहाँले पनि मलाई चिन्नुहुन्छ व्यक्तिगत रूपमा। उमेरका हिसाबले उहाँ अत्यन्त आदरणीय मान्छे हो, मभन्दा अलिक सिनियर मान्छे हो, अग्रज मान्छे हो।
लयर पनि हो उहाँ।
लयर त मलाई थाहा पाएन, यहाँ त अब त्यो लाइसेन्स लिएका सबै लयर हुने भए नै भए, तर लयरको योग्यता चाहिँ त्यो हुँदैन। त्यस कारणले वास्तविक लयरले त्यो भूमिका निर्वाह गर्दैन। मैले उहाँलाई संसदमा त्यो प्रश्न उठ्यो, यति दुर्भाग्यपूर्ण अवस्थामा कि उहाँ न्यायाधीशको सेटिङमा हुनु र तथ्यले पनि के स्थापित गर्दो रहेछ भने उहाँका आफन्तहरू ल पढेका सबैलाई न्यायाधीश बनाउनु भएको छ। त्यो जुन विषय संसदमा प्रश्न उठ्यो, हेर्नुहोस् त यो दुर्भाग्य, त्यो निजताको प्रकाशता अहिले लाज पनि भएको छ त्यो क्रिया उहाँले गरेको क्रियालाई चाहिँ के अरे सार्वजनिक रूपमा हुँदा। त्यस कारणले त्यो विषयमा जनताबाट जुन प्रश्न उठेको छ, आम नागरिकले जुन विषयमा प्रश्न उठाएका छन्, यो अत्यन्त जायज छ।
प्रश्न उठाएका मात्रै होइनन्, 6 जना कर्मचारीलाई चाहिँ कारबाही भइसक्यो। रमेश लेखकको सचिवालयमा भएका कर्मचारीहरूलाई कारबाही भएको छैन, उहाँले संरक्षण गरेर राख्नु भएको छ, समाचारमा प्रश्न रूपमा आइसकेको छ।
होइन, त्यो विषय के हुन्छ भन्नुहुन्छ भने, के विषय, यो विषय के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने अपराधतन्त्रमा अपराधतन्त्रीहरू संरक्षण हुन्छ र ती अपराधतन्त्रीहरू जुन संरक्षण हुन्छन् नि तिनलाई अर्को विधिबाट, जनमतका विधिबाट पनि त्यस्ता व्यक्तिहरूको अन्त्येष्टि हुन्छ।
हजुर हजुर।
र अर्को विषय नेपाली जनता अब त्यो विषय सहने पक्षमा छैन। त्यस कारणले अब कुनै व्यक्ति संरक्षित भयो अथवा कुनै व्यक्ति जेलमा पर्यो भन्ने विषयले अर्थ राख्दैन। अब आम के अरे अपराधतन्त्रका आम अपराधका विषयमा अब यो के अरे भविष्यमा त्यो विषयमा के हुन्छ भन्नुहुन्छ भने त्यसको छानबिन हुन्छ, अभियोजन हुन्छ, के अरे सुनवाई पनि हुन्छ र एक दिन स्वाभाविक छ, निश्चित छ, दण्डित हुन्छ।
कुनै बेला रवि लामिछानेलाई इङ्गित गर्दै अहिलेका गृहमन्त्री रमेश लेखकले तपाईँमाथि आरोप लागिसक्यो, आरोप लागेका मन्त्रीहरूले राजीनामा दिनुपर्छ, नैतिकताका आधारमा पनि राजीनामा दिनुपर्छ र कुर्सीमा बस्ने अधिकार हुँदैन भनेर बारम्बार संसदमा कुर्लिनुहुन्थ्यो। आज उहाँमाथि नै प्रश्न उठ्दाखेरि राजीनामा दिने तर्खर नै छैन।
होइन, यसो हुन्छ, अपराधतन्त्रीले नैतिकताको पाठ पनि सिकाउँछ, किन आफूसँग अनैतिकता हुन्छ नि।
हजुर।
अपराधतन्त्रीले नैतिकताको पाठ अरूलाई सिकाउँछ, किनभने अनैतिकताको जानकारी आफूमा हुन्छ क्या। त्यस कारणले त्यही हो त्यो विषय। र अर्को विषय के हो भन्नुहुन्छ भने रवि लामिछाने र उहाँका बिचमा तुलनै हुन सक्दैन।
ए हजुर।
रवि लामिछाने र उहाँका बिचमा किन तुलना हुन सक्दैन भन्दाखेरि रवि लामिछानेको हकमा उहाँले अयोग्यताका कारणले, रवि लामिछानेको एउटा कारण आफ्नो अयोग्यताको र कारणले मात्र रवि लामिछाने अहिले जुन ठाउँमा हुनुहुन्छ उहाँको एउटा अयोग्यताको कारणले स्थापित के रवि लामिछानेको त्यो अवस्था सिर्जना भयो। तर उहाँहरूको विषय भनेको चाहिँ त्योभन्दा धेरै व्यापक छ। उहाँहरूको अनैतिकताका कारणले, अयोग्यताका कारणले, असक्षमताका कारणले, अपराधिकताको कारणले, आचरणहीनताको कारणले, विवेक शून्यताका कारणहरूले उहाँहरू के अरे चाहिँ नि त्यसबाट गवाउनु सुशासित हुनुहुन्छ उहाँहरू। तर रवि लामिछानेको विषय के हो भने रवि लामिछाने अयोग्यताका कारणले मात्रै त्यो अवस्था सिर्जना, त्यस कारण यिनीहरू दुईटाको बिचमा तुलनै हुन सक्दैन।
अरू नेताहरू भन्दा अलिकता राम्रो रवि लामिछाने नै हुन्।
होइन, दुईटा तपाईँले दुईजना, म रवि लामिछानेलाई राम्रो भन्दिनँ, तर दुईटालाई सँगै राखेर हेरियो भने यी दुईटाका तुलनामा चाहिँ रवि लामिछाने अयोग्यताका कारणले र उहाँ चाहिँ नि अहिले अर्को तपाईँले जुन रमेश लेखकजी भन्नुभएको छ उहाँ सबै कारणले असफल र अयोग्य हो।
हजुर हजुर। डाक्टर साहब, कानुनमा पिएचडी गर्नुभएको हजुरले कानुनमा पिएचडी गरेको हुनाले म एउटा प्रश्न हजुरलाई भन्छु, आम जनताहरूको प्रश्न हो यो। आज मधु चौलागाई, अधिवक्ता मधु चौलागाईले गृहमन्त्री विरुद्ध सर्वोच्चमा रिट दर्ता गरेका छन्। यद्यपि दर्ता चाहिँ भइसकेको छैन, आइतबार छलफल हुने भनिएको छ। के साँच्ची सर्वोच्चले दर्ता गर्ला त उहाँ त्यो मधु चौलागाईको रिट?
होइन, यो अत्यन्तै संवेदनशील प्रश्न हो।
हजुर
मैले बडो विनम्रतापूर्वक यहाँलाई भने, तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि निवेदन गर्छु। के विषय हो भन्नुहुन्छ भने हामी जुन व्यवस्था भनिएको छ त्यो व्यवस्थाको सबैभन्दा ठुलो मेरुदण्ड भनेको नैतिकताको प्रश्न हो।
हजुर
त्यो नैतिकताको प्रश्न अब सर्वोच्च अदालतले त्यो परीक्षण गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने र सर्वोच्च
हजुर।
अदालत न्यायपालिका लोकतन्त्रको परीक्षण गर्ने एउटा कसी पनि हो।
हो र निर्धालाई, कमजोरलाई, गरिबलाई दण्डित गर्ने र के अरे अपराधीहरूलाई संरक्षण गर्ने भूमिकामा अदालत रहन्छ कि रहँदैन भन्ने प्रश्नको चाहिँ जवाफ अब यो रिट निवेदनले पनि दिन्छ। त्यस कारणले अनि अर्को विषय लोकतन्त्रमा अर्थात् गणतन्त्रमा पब्लिक जस्टिस, सार्वजनिक न्यायलाई अवरोध गर्ने अधिकार के अरे न्यायपालिकालाई हुँदैन। प्रत्येक विषय न्यायिक परीक्षणका विषय हुन्छन्, पब्लिक जस्टिसका विषय। त्यस कारणले अहिले जुन जसका बारेमा प्रश्न उठाइएको छ त्यो सार्वजनिक पदोस्थापन हो, राज्यको पदोस्थापन हो, राज्यको तलब र भत्ता सेवा सुविधा लिएर के अरे सार्वजनिक पदोस्थापनलाई प्रवाहीकरण गरिराखेको अवस्था हो। त्यस कारणले यो पब्लिक के अरे जस्टिसको विषय भएको हुनाले पब्लिक स्क्रुटिनी सर्वोच्च अदालतले राख्ने हैसियत राख्नु पर्दछ। यदि राखेन भने अत्यन्तै गम्भीर प्रश्न खडा हुन्छ। अत्यन्तै गम्भीर प्रश्न के खडा हुन्छ भने उहाँमाथि लागिरहेका सार्वजनिक अभियोगका विषय संविधान र कानुनले निर्दिष्ट गरेको सम्मानित अदालतको अधिकार क्षेत्रको र अधिकार र कर्तव्यको विषय संविधानलाई संरक्षण गर्नुपर्ने संवैधानिक दायित्व र जिम्मेवारी बोकेको अदालतको भूमिकाका विषयमा। त्यस कारणले मलाई लाग्दछ यो विषयका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले क्षेत्राधिकार ग्रहण गर्नुपर्दछ र तपाईँले भनिएका गृहमन्त्रीका रमेश लेखकका विषयमा परीक्षण गर्ने हैसियत स्थापित गर्नुपर्दछ।
पछिल्लो समय गणतन्त्रवादी नेताहरू एकपछि अर्को, अर्कोपछि अर्को गर्दै बदनामित हुँदै गइरहेका छन्। भैरवा एयरपोर्टको छानबिनको जिम्मेवारी भुटानी शरणार्थी काण्डमा मुछिएकी मन्जु खाँडलाई दिइयो। जनताहरू आक्रोशित छन्। के भन्नुहुन्छ सरकारप्रति?
होइन, त्यस कारणले त यो गणतन्त्रको एउटा बिम्ब हो, यो गणतन्त्रको बिम्ब हो।
हजुर
यस्ता पर्याप्त विषयहरू भएको छ। तपाईँको अहिले यी विषय हेर्नु न, टेरामेक्सको विषयमा गोकुल बास्कोटा अहिले कहाँ भयो?
हजुर, कारबाही नै भएन, उहाँको मुद्दा नै दर्ता भएन।
तपाईँको सचिवका विषय, त्यहाँका कार्य सचिवको विषयमा के भयो? एउटा महेश बस्नेतलाई के अरे मोहनबहादुर बस्नेतलाई बलिको बोको बनाइयो।
मोहन बस्नेत किन ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटामाथि अनुसन्धान नभएको?
फेरि सुन्नुहोस्, हो यसको अब म त्यो विषयमा आउँदैछु। अब काङ्ग्रेसले अत्यन्त गम्भीरताका साथ अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपाली काङ्ग्रेसले अत्यन्तै गम्भीरताका साथ अब राज्य कसका कब्जामा रहेछ, यो राज्य व्यवस्था, यो प्रहरी प्रशासन कसका कब्जामा रहेछ, यसका संयन्त्रहरू, न्याय व्यवस्थाका संयन्त्रहरू कसका कब्जामा रहेछन् भन्ने कुराको स्थापित। त्यस कारणले मैले के भनेको छु भन्नुहुन्छ भने विस्तारवादीको दलाल भएर होइन काङ्ग्रेस, साम्राज्यवादीको दलाल भएर होइन, अपराधतन्त्रीहरूको दलालको भूमिकामा रहेर होइन। अब नेपाली काङ्ग्रेसले विवेक निर्वाह गर्नुपर्ने अवस्थामा स्थापित भएको छ र पोलिटिकल डिस्कोर्स बडो विनम्रतापूर्वक मैले भने, यो विषय मैले रवि लामिछानेलाई पनि भनेको छु, नेपाली काङ्ग्रेसले अब पोलिटिकल डिस्कोर्स परिवर्तन गर्न सकेन भने थोरै समयभन्दा पछाडि रवि लामिछानेको हालत नेपाली काङ्ग्रेसको पनि हुन्छ। एउटा विषय, त्यो विषय पोलिटिकल डिस्कोर्सका विषयमा।
हजुर
र अर्को विषयमा गणतान्त्रिक शासन व्यवस्था भनेको अनैतिक शासन व्यवस्था हो, आचरणहीन शासन व्यवस्था हो, के अरे सर्वहाराको संहार गर्ने शासन व्यवस्था हो।
हजुर
त्यस कारणले यो व्यवस्था जुन छ नि, यो व्यवस्था भनेको के हो भने अपराधतन्त्री शासन व्यवस्था हो, आतङ्कवादी शासन व्यवस्था हो, अपराधीहरूको संरक्षण गर्ने र सर्वहाराको संहार गर्ने शासन व्यवस्था हो।
हजुर,
अब त्यस कारणले अब नेपाली जनताले र नेपाली काङ्ग्रेसले यो कुरा विषयहरू बुझ्न जरुरी छ र नेपाली काङ्ग्रेस पनि त्यसको एउटा संवाहकका रूपमा स्थापित भएको छ।
कता कता
जस्तो हामीले खोजेको के हो भन्नुहुन्छ भने यही संसदीय व्यवस्था होस्, तर त्यो संसदीय व्यवस्थाभित्रको नेपाली काङ्ग्रेस कस्तो होस् भन्दाखेरि भाउजूविहीन नेपाली काङ्ग्रेस होस्, नक्कली भुटानी शरणार्थी विहीन नेपाली काङ्ग्रेस होस्, टनकपुर बेच्ने विहीन नेपाली काङ्ग्रेस होस्, महाकाली बेच्ने विहीन नेपाली काङ्ग्रेस होस्, बाख्रा चोर्ने र घडी चोर्ने विहीन नेपाली काङ्ग्रेस होस्, कोशी र गण्डकी सम्झौता नगर्ने नेपाली काङ्ग्रेस होस् र चिनिया काजीको हत्या नगर्ने नेपाली काङ्ग्रेस होस् र नेपाली काङ्ग्रेसले यस्ता तत्त्वहरू नभएको नेपाली काङ्ग्रेस होस् र त्यो नेपाली काङ्ग्रेसले पोलिटिकल डिस्कोर्स के अरे परिवर्तन गरेर मुलुकको मौलिकता अनुकूलको पोलिटिकल डिस्कोर्समा सहभागी होस् भन्ने हामी चाहन्छौँ।
नेपाली काङ्ग्रेसका युवा नेताहरू त गुमनाम छन्। पछिल्लो समय संसदमा हङ्गामा गर्ने गगन थापा अहिले चुपचाप बसेका छन्। त्यस्तै अर्खा
विश्वप्रकाश शर्मा,
विश्वप्रकाश शर्मा सगरमाथा आरोहण गर्न सगरमाथातिर हुइकेका छन्। के लाज लागेर नबोलेका हुन्?
यिनीहरू होइन, यिनीहरूको त हैसियतै छैन नि। नम्बर एक त यिनीहरूको हैसियत छैन, नम्बर होइन यिनीहरूको नम्बर एक हैसियतै छैन।
को छन् त काङ्ग्रेसका राम्रा नेताहरू अब त्यसपछि? हजुर
दोस्रो कुरा यिनीहरूको विगतले, यिनको जुन पृष्ठभूमि छ नि, त्यो पृष्ठभूमिले सार्वजनिक अनुहार देखाउने अवस्थै छैन, अवस्थै छैन। त्यस कारणले मैले के भनेको छु भने बाख्रा चोर र घडी चोर विहीन नेपाली काङ्ग्रेसको अब त्यो अनुहार बाहिर आउनु पर्दछ भन्ने हो क्या, बाहिर आउनु पर्दछ भन्ने। त्यस कारणले चाहिँ के हो भन्नुहुन्छ भने होइन, मान्छे कस्तो हुन्छ भने यो त अपराधतान्त्रिक शासन व्यवस्था हो नि। यहाँ सज्जनहरू टिक्न सक्दैनन्, इमान्दारहरू टिक्न सक्दैनन्, काबिलहरू टिक्न सक्दैन। यो शासन व्यवस्था नेपाली काङ्ग्रेस मात्र होइन, जस्तो तपाईँको नेकपा एमालेमा पनि तपाईँलाई मैले एउटा के अरे तपाईँलाई एउटा अनुसन्धान गर्ने जिम्मा दिएँ।
हजुर
अधिकांश नेकपा एमालेका नेताहरूको घर महाकाली सम्झौताको वरिपरि बनेको छ। किन?
ए
एकचोटि अनुसन्धान गर्नु त्यो विषय। त्यस कारणले गर्दा हामीले नेकपा एमाले खराब भनेका होइनौँ। नेकपा एमालेमा गिरिबन्धुहरू हुनु हुँदैन भन्ने हो हाम्रो भनाइ। के अरे ललिता निवास हुनु हुँदैन भन्ने हो, पतञ्जलि के अरे जग्गा प्रकरणका मान्छेहरू हुनु हुँदैन भन्ने हो।
हजुर
त्यो चेलीलाई माथिल्लो घरमा राखेर कार्यकर्ता बनाएर के अरे नेता बनाएर शोषण गर्ने व्यक्तिहरू के अरे नेकपा एमालेमा हुनु हुँदैन भन्ने हो। राज्य व्यवस्था कब्जा गर्नेहरू के अरे नेकपा एमालेमा हुनु हुँदैन भन्ने हो। एउटा विशुद्ध पोलिटिकल पार्टीका रूपमा स्थापित होस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले त्यो किसिमको एमाले खोजेका हौँ हामीले। त्यस कारणले यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यति मात्रै होइन, तपाईँले बडो दुःखका साथ भन्छु, जुन मुलुकको प्रधान सेनापतिको बारेमा नागरिकताको प्रश्न खडा हुन्छ,
हजुर त्यही भयो प्रभुराम शर्माको बारेमा त्यही भयो।
नागरिकताको प्रश्न हुन्छ, गणतान्त्रिक शासन व्यवस्थाको प्रधान सेनापतिको बारेमा के अरे नागरिकताको प्रश्न खडा हुन्छ।
हजुर देशमा
एउटा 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 अर्को जर्नलको बारेमा के अरे मलद्वारबाट रगत बगेको नेपाली सेनाको चाहिँ स्वास्थ्य मापदण्ड र शारीरिक तन्दुरुस्तीको मापदण्ड विपरीत के अरे नागरिकताको बारेमा प्रश्न खडा हुन्छ।
हजुर
अहिले तपाईँ कल्याणकारी कोष हेर्नुहोस् त, के अरे तपाईँको चाहिँ नि क्यान्टोनमेन्टमा लडाकाको घाँस खोज्नेलाई प्रचण्ड भनिन्छ।
हजुर
अहिले नेपाली सेनाको कल्याणकारी कोषको हकिकत हेर्नुहोस् त, प्रभुराम शर्माले आफै बोलेको छ, आफै बोलेको पत्रिकामा के छ सार्वजनिक रूपमा भने 82 अरब भएको छ भनेको छ, बुझाउँदाखेरि 75 अरब बुझाएको छ, खै त 7 अरब। मुलुकको राष्ट्रिय सेनामा त्यो किसिमको अवस्था छ। अब त्यस कारणले अब के हुन्छ भन्नुहुन्छ भने इन टोटालिटी के हो भने मुलुकले परिवर्तनको आवश्यकता महसुस गरेको छ र अपरिहार्यतालाई स्वीकार गरेको छ।
डाक्टर
त्यस कारणले अब जो जो यो मुलुकको निमित्त, समाजको निमित्त, नेपाली जनताका निमित्त र नेपालको गौरव र अस्मिताका निमित्त, स्वाधीनता र स्वाभिमानका निमित्त जुन व्यक्तिहरूको चाहिँ मन मस्तिष्कबाट त्यो विषय छ, ती व्यक्तिहरूले अब पोलिटिकल डिस्कोर्स चाहिँ चेन्ज गर्नुपर्छ भन्ने मेरो निवेदन गराइ।
साहब, पछिल्लो समय राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै जानु, पूर्व राजा ज्ञानेन्द्र शाहले भेटघाट बाक्लो गर्दै जानु, राजावादीहरूले आन्दोलन तयारी गर्दै जानु, कता कता यो व्यवस्थामाथि नै प्रश्न चिन्ह त उठेको होइन?
होइन, त्यो त स्वाभाविक, मैले त यहाँभन्दा अगाडि पनि निवेदन गरेको छु, यो भ्रष्टतान्त्रिक व्यवस्था, यो अपराधतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राजन शासन प्रणालीको अर्थात् राजसंस्थात्मक शासन प्रणालीको आवश्यकता, अपरिहार्यता स्वाभाविक र प्राकृतिक छ भन्ने मैले सार्वजनिक रूपमा पनि त्यो विषय दिएँ। त्यस कारणले अब मुलुक त्यतातर्फ उन्मुख छ। अब राजसंस्थात्मक शासन प्रणाली मुलुकमा स्थापित हुन सकेन भने अब तपाईँको के अरे दिमागबाट सुशासनको भन्ने शब्दको नै तपाईँको चाहिँ शब्दकोशबाट डिलिट गरिदिए हुन्छ। एउटा विषय।
हजुर।
अर्को विषय नेपालको मौलिकताको प्रश्न, राष्ट्रिय एकताको प्रश्न, राष्ट्रिय स्वाधीनताको प्रश्न, सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता र स्वाभिमानको प्रश्न सदाका लागि अन्त्य हुन्छ भन्ने।